पनि आज भानु जयन्तीको यो शोभायात्रा भानु टर्निङदेखि सन्त जेभियर्स हलसम्म यो गइरहेको छ। यो तपाईँले देख्नुहुन्छ शोभायात्राको यो विशाल गाडी। यहाँनिर सांस्कृतिक कुराहरू झल्केको हामी पाउँछौँ।
प्रेक्षागृहमा जिल्ला कार्यालयका पदाधिकारीगण, अन्य सम्पूर्ण खण्ड प्रखण्ड अवकाश प्राप्त विशेष सचिव श्री कमल काफ्लेज्यू, जीआर गुरुज्यूलाई निवेदन गर्दछु। प्रतिष्ठानकी कोषाध्यक्ष जागा जनाइदिनुहोस् भनिकन विनम्र निवेदन गर्दछु। हेरेका छौँ गर्दछु। हाम्रो निवेदन गर्दछु। हाम्रो माझमा अतिरिक्त जिल्लापाल रहेका छौँ। पुलिस उहाँलाई पनि स्वागत गर्दछु। विद्यार्थीहरूबाट मङ्गलाचरण अनि सरस्वती वन्दना यहाँ प्रस्तुत हुनेछ, यहाँहरूले अवलोकन गर्नुहोला।
उहाँहरूले यो सिक्किम प्रति प्रस्थानमा संलग्न भएर यहाँहरूले काम गरिरहनु भएको छ र जहिलेसम्म हामी काम गर्छौँ प्रत्येक पाठशालाबाट हामीले सहयोग पाएका छौँ।
कार्यक्रम सम्झेर
यहाँहरू सबैलाई नमस्कार तथा हार्दिक अभिवादन म टक्राउन चाहन्छु।
जटारोले हानु कि
चाहन्छु, केही क्षणको निम्ति मञ्चमा बोलाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ कविता भारत स्वतन्त्रता आन्दोलनमा ठुलो भूमिका निभाउनु भएको थियो र
नशालु पदार्थ सेवन र बेचबिखनले आज हाम्रो समाजमा जुन चाहिँ अराजकता फैलिएर गइरहेको छ, बाउ आमाले सोच्ने दिन आयो।
अध्यक्ष श्री बीबी सुब्बा लगायत यहाँ भएको हाम्रो जिल्लापाल हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, एडिसी साहब हुनुहुन्छ, एसडिएम साहब हुनुहुन्छ र सम्पूर्ण कार्यकारिणीहरू जति हुनुहुन्छ सबैको अनुमति लिँदै तपाईँ माझमा जो उहाँले गर्नुभयो रामायणलाई सरल नेपालीमा उल्था गरेर सबैलाई यसलाई बुझ्ने, यो आधारित आफ्नो जीवनमा अघि बढ्ने जुन उहाँले प्रयास गर्नुभयो त्यो अति सराहनीय छ र यसलाई शिर उपर गरेर हामीहरू अघि बढ्नुपर्छ।
सिक्किम राज्यमा 2022 सालमा दुईटा जिल्लाहरूको गठन भयो र सबै हामीले
परिचय गराउने म।
भइसकेपछि यसलाई समर्थन जनाउ। यसै क्रममा विपक्ष दलका नायकले पनि
देश छ, अधिकार छ, सुरक्षाको निम्ति काममा बढ्दो लागु पदार्थ।
नायक मण्डली र साथै यहाँ उपस्थित हुनुभएका सबै सबै अतिथिगण,
म पनि भन्दछु कि समाजमा लागु पदार्थको बढ्दो प्रयोगको निम्ति समाज स्वयं जिम्मेवार छैन भनेर।
नकल गर्न त खालि सिकाउनु पो हुन्छ अरे, त्यसो।
गर्छन्, तापनि उनीहरू पैसाको लागि यति सारा।
डिआइजी साहब, त्यसरी नै सिक्किम सरकारमा हाल कार्यरत हाम्रा अति आदरणीय।
शिक्षक यात्रा रामायण पाठ र उहाँ एसबी बस्ने। त्यसपछि श्री रेग्मी, उहाँ हाम्रा ऊर्जा विभाग, जितेन्द्र दाहाल ऊर्जा बस्नेत साथै र अन्तिम हाम्रो पार्टी धन्यवाद र सम्मान जनाइदिनु हुन निवेदन गर्न चाहन्छु। फादर सहयोगबाट चलिरहेको
धन्यवादको कोसेली लिएर उपस्थित भएकी छु र
प्रमाणपत्र शिक्षक शिक्षिकाहरूलाई पनि बधाई। त्यो नगद पुरस्कार सन्त जेमिस पाठशालाका नानी श्री यो स्मृति चिन्ह साथै यो नगद।
र आज भानु जयन्ती पाक्योङ जिल्लामा एकदमै भव्य रूपमा मनाएको थियो र हामीसँग अहिले बातचित गर्नका लागि यहाँ हुनुहुन्छ सिक्किम प्रतिभा प्रतिष्ठानका प्रेसिडेन्ट श्री बीबी सुब्बाज्यू। र यसपालि तपाईँले कसरी भानु जयन्ती मनाउनु भयो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यसपालि हामीले प्रथमबाट जिल्ला स्तरमा हामीले मनायौँ, किनभने सिक्किम सरकारले जिल्ला घोषणा गरेपछि यो प्रथमपल्टको भानु जयन्ती हो। यसमा हामीलाई डिसी साहबबाट ठुलो सहयोग छ, एसपी साहबबाट, अनि डिस्ट्रिक्टका सम्पूर्ण विभागका प्रमुखहरू जति हुनुहुन्छ उहाँहरूले सबैले सहयोग पुर्याउनु भएको छ र उहाँहरूको सहयोग अनि पाक्योङवासीको सहयोग र सम्पूर्ण सिक्किम प्रतिष्ठानका सदस्य, सल्लाहकार अनि पाक्योङ मेली समाजका सम्पूर्ण जनगणले हामीलाई साथ दिनुभयो र हामीले जिल्ला स्तरको हामीले भानु जयन्ती मनाउनु पायौँ र सफल भयौँ। सिक्किम प्रतिभा प्रतिष्ठान एक सामाजिक, संस्कृत र साहित्यिक एउटा संस्था हो। यो संस्थामा पाक्योङ मेली समाजका धेरै धेरै हाम्रा बुजुर्गहरू यसमा जोडिएका छन् र यहाँहरूको सहयोगले गर्दा हामी यो आउने 20 अगस्तको दिन हामी भाषा दिवस हामी सिक्किम प्रतिभा प्रतिष्ठानको तत्वावधानमा हामी मनाउनेछौँ। यसमा तपाईँ सम्पूर्ण जति पनि हुनुहुन्छ साहित्यिक प्रेमी, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छु। त्यस दिन तपाईँहरू आइदिनुहोस् अनि भाषा दिवस हामी सबै मिलेर मनाउँ भन्ने तपाईँहरूलाई सल्लाह दिन चाहन्छु अनि निमन्त्रण पनि गर्न चाहन्छु।
पाक्योङ अपडेट्सको लागि राजा छेत्रीको साथमा अजय थामी।